सदस्य मन्दिरा मोक्तानज्यू, त्यस्तै गरी हाम्रा जिल्ला अध्यक्ष नेकबहादुर पुनज्यू, जिल्ला इन्चार्ज चन्द्रबहादुर तामाङज्यू र हाम्रो चितवन क्षेत्र नम्बर 1 का 2 का उम्मेदवारज्यूहरू र यहाँका व्यवसायी साथीभाइहरू, सुरक्षाकर्मी साथीहरू, सबैमा सर्वप्रथम चितवन जिल्ला समितिको तर्फबाट स्वीकार्नुहोस्। जय माटो, जय श्रमदान। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, आज हामी तपाईँहरूको घर दैलोमा यो ठाउँमा उपस्थित भइसकेका छौँ हाम्रा नितान्त चुनावी एजेन्डाहरू लिएर र हामीले साँच्चीकै एउटा यस्तो परिकल्पना गरेका छौँ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, साँच्चीकै हामी के चाहन्छौँ भने चितवन क्षेत्र नम्बर 1 लाई परिवर्तन गर्न चाहन्छौँ। चितवन क्षेत्र नम्बर 1 लाई हामी साँच्चीकै आत्मनिर्भर बनाउन चाहन्छौँ। आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईँहरूले देख्नुभएको छ हाम्रो देशको अवस्था कहाँ छ र कुन अवस्थामा गुज्रिरहेको छ। तपाईँहरूले भन्नुहोला, सोध्नुहोला, तिमीहरू पनि अरू जस्तै मत माग्न आएका हौ। धेरैले हामीलाई यतिका समयसम्म ढाँटे छले, तिमीहरूले के गर्छौ, तिमीहरू पनि त्यस्तै त होला भन्ने यदि तपाईँहरूले सोच्नु भएको छ भने आदरणीय न्यायप्रेमी जनसमुदायहरू, तपाईँहरूले सुन्नुपर्छ, बुझ्नुपर्छ। जब यो देशको सिंहदरबार जलाएर सिंहदरबारलाई खरानी बनाइयो, त्यही खरानीबाट उठेर आएका मान्छेहरू आदरणीय न्यायप्रेमी जनसमुदायहरू हामी। जब यो देशमा सुकुम्बासीका बस्तीमाथि बुलडोजर चलाइयो, सुकुम्बासीको घाँस बाँस उडाइयो, त्यही भत्केको बस्तीबाट उठेर आएका हामीहरूको आदरणीय न्यायप्रेमी जनसमुदायहरू, जब यो देशमा वर्षौँदेखि शासन गरिरहेका शासकहरूले युवालाई बेरोजगार बनाए, विदेशमा बेच्न थाले, त्यही बेरोजगारीको हुलबाट उठेर आएका हौँ हामीहरू आदरणीय न्यायप्रेमी जनसमुदायहरू। आखिर देश कसले निर्माण गर्छ, कसले बनाउँछ, राष्ट्रप्रेमी को हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ, जान्नुपर्छ र त्यो आजको आवश्यकता छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, चितवन क्षेत्र नम्बर 1 का बुबा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, यतिका वर्षसम्म थुप्रै विगतदेखि यस्ता खाले निर्वाचन यो देशमा धेरैचोटि हुँदै आए, तर कहिल्यै पनि चितवन क्षेत्र नम्बर 1ले रोजे जस्तो खोजे जस्तो साँच्चीकै चितवन क्षेत्र नम्बर 1 का पीडा बुझेको, सुकुम्बासीका पीडा बुझेको, युवाका पीडा बुझेको, जेनजीका पीडा बुझेको, सबै सबैका पीडाहरू बुझेको उम्मेद्वार आजसम्म चितवन क्षेत्र नम्बर 1ले पाएको थिएन। आज तपाईँहरू समक्ष हामीले अनील तामाङ्ग जस्ता एउटा सुकुम्बासीको पीडा बुझेका समाज।
अभिवादन भन्न चाहे। यो फागुन 21मा हुँदै गरेको चुनाव चाहिँ यो प्रतिनिधि सभाको चुनावमा तपाईहरुले चाहिँ नि माटो चुनाव चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराइदिनु हुन भनेर मैले आदरणीय पूर्व चितवन समग्र पूर्व चितवनवासी आमा बुवा दाजुभाइलाई मैले अनुरोध गर्न चाहेँ। र माटो छाप चुनाव चिन्हमा मतदान किन भन्ने सन्दर्भमा तपाईको हामीले झेल्दै आएको तपाईको चाहिँ नि हामीले एउटा संस्कार छ हाम्रो समाजमा गढेर बसेको संस्कार। आज तपाईको चाहिँ नि 2046 देखि आज 82 सम्म आउँदाखेरि 36 वर्ष लामो यो गलत संस्कार तपाईको चाहिँ नि हामीले झेल्दै आएका छौँ। हेर्नुहोस्, तपाईको चरम भ्रष्टाचारी, विदेशी दलाल, बिचौलिया दलाल, विदेशी लम्पसारवाद, ठगी अनि तपाईको बेथिति, यी चिजहरूलाई हामीले रोक्न चाहन्छौँ पहिलो प्रथम। र तपाईको हामीले अब हामीलाई मलाई के लाग्छ, के आशा छ भन्दाखेरि हामीले यो लामो समय झेल्दै गरेको समस्या आम नेपालवासी दाजुभाइ दिदीबहिनी तथा अझ विशेष गरेर चितवनको पूर्व चितवन क्षेत्र नम्बर 1बाट यहाँ हाम्रा चाहिँ नि चितवनका आम दाजुभाइ दिदीबहिनीहरू सबै पक्षहरू शिक्षित हुनुहुन्छ, एउटा चेतनाको स्तरबाट पनि उहाँहरू चाहिँ नि एउटा उठेको मैले त्यो ठान्दछु। त्यसो भए हुनाले आज देशको यो पछिल्लो राजनीतिक घटनालाई लिएर तपाईँको देशवासीहरू चिन्तित भइरहेको अवस्थामा यहाँहरूले चाहिँ नि सत्यको पक्षमा यहाँहरूले मत गर्नुहुनेछ, आफ्नो नेपालको पक्षमा, नेपालीको पक्षमा र श्रम संस्कृति पार्टीको पक्षमा मत गर्नुहुनेछ भन्ने कुरा मैले आशा र भरोसा गरेको छु। त्यसो भए हुनाले आज अब तपाईँको चाहिँ नि हामीले हाम्रो घरबाट, हाम्रो गाउँबाट, हाम्रो टोलबाट, यो जिल्ला देशैभरिबाट आज विदेशिनीकरण तपाईँको निरन्तर बढ्दै गएको कुरा छ। र हाम्रो आम दाजुभाइ दिदीबहिनीहरू तपाईँको श्रमकै खोजीमा आफ्नो श्रम बेच्नको निमित्त विदेशको गल्ली गल्लीमा भौतारिरहेका कुरा हामीले सामाजिक सञ्जाल मार्फत हामीले देख्ने गरेका छौँ, हामीले बुझ्ने गरेका छौँ। त्यसो भए हुनाले अब त्यो गल्ली गल्लीमा भौतारिँदै गर्दा केही मान्छेहरूले केही पैसा कमाएर लिएर आयो होलान्, तर धेरै जस्ता मान्छेहरू यहाँ साहुका ऋण काटेर, घर जग्गा आफ्नो चाहिँ नि बन्दगी राखेर विदेशमा दुई पैसा कमाउँछु, घर परिवार चलाउँछु, परिवारलाई चाहिँ नि एउटा भनिदिउँ न खुसी ढङ्गले राख्छु भनेर एउटा जुन आशा र अपेक्षा, एउटा सपना बोकेर विदेशको गल्लीमा उहाँहरू जानुहुन्छ। तर त्यहाँ ठ्याक्कै त्यसको विपरीत भएपछि कैयौँ हाम्रा चाहिँ नि युवा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले सुसाइड गरेका कुरा र त्यहाँबाट रुँदै कराउँदै आफ्नो देश फर्केको कुरा हामीले देख्ने गरेका छौँ। त्यसो भएको हुनाले यो श्रमको व्यवस्था, रोजगारीको व्यवस्था हामीले हाम्रो नीति र भिजन सिद्धान्त अनुसार हामीले हाम्रै गाउँ, हाम्रै ठाउँ, हाम्रै टोलमा श्रमको व्यवस्था गर्न चाहन्छौँ। त्यो हाम्रो नीति र भिजन सिद्धान्त हो। र म के पनि भन्न चाहन्छु भने हाम्रो नीति र भिजन सिद्धान्त भनेको एक गाउँ एक उद्योग, एक घर एक उद्यमी, कुनै पनि मान्छेले चाहिने भोको बस्नु नपरोस्, होइन नाङ्गो बस्नु नपरोस्, श्रम गरेर बाँच्ने अधिकार सबैलाई मिलोस् भन्ने हाम्रो चाहिने मुख्य योजना हो। त्यसो भन्दै गर्दाखेरि अर्को कुरा जोड्न चाहे, जस्तो अहिले अब माटो चुनाव चिन्हमा भोट किन भन्दै गर्दाखेरि माटो चुनाव चिन्ह आफैमा ठुलो कुरो भएन, चिन्ह यहाँहरूले बुझ्नु भएको छ, तर कुरो संस्कारको हो। यहाँ देश कसले सम्हाल्ने भन्ने कुरा हो। आज चाहिँ पहिलो घटनामा तपाईँको हामीले विगत 5-7 वर्षबाट एमसिसीको विरोध खुलेरै तपाईँको सडक सडकमा हामीले विभिन्न ठाउँबाट हामीले गऱ्यौँ, विभिन्न एङ्गलबाट गऱ्यौँ। तर त्यसको बावजुद हाम्रा देशका नेताहरूले, हाम्रा लिडरहरूले चाहिँ नि तपाईँको चाहिँ नि म नाम लिन चाहन्न, उहाँहरूको फेरि गाली गऱ्यो भन्लान्, यो गऱ्यो भन्लान्, होइन मलाई चार पाटे काटेर चाहिँ नि मोडेर चाहिँ नि छामकोट कटाइयोस् भन्ने पनि हामीले सुन्यौँ। हामीले सामाजिक सञ्जालमा उहाँले बोलेको प्रष्ट भिडियो हामीसँग छ, होइन। र अर्को कुरो तपाईँको पछिल्लो चरणमा आजभन्दा 2 महिना अगाडिको कुरा हो, तपाईँको हेर्नुहोस्, अनि एमसिसीको बारेमा तपाईँको धारणा के छ भनेर सोद्धाखेरि हाम्रो एकजना चाहिँ वरिष्ठ नेताले के भन्नुभयो भने हामीले बडो दुःख गरेर, हेर्नुहोस् हामीले धेरै मेहनत गरेर हामीले 50,000 करोड अमेरिकी डलर ल्याउन सफल भयौँ भनेर उहाँले 50 इन्ची चाहिँ लम्बा चौडा छाती बनाएर बोलेको भिडियो हामीसँग छ। र त्यो लगत्तै अहिले फेरि सँगसँगै जोडेर विभिन्न दुनियाँ मिडियाहरूले उहाँहरूलाई प्रश्न गर्न थाल्यो, बुद्धिजीवी समाजले, आम नागरिकले प्रश्न गर्न थालिसकेपछि यो एमसिसी पास गर्यो भने त हामीले होइन नि, नेपाली कङ्ग्रेस एमाले माओवादी हो, मलाई कति तपाईँहरूले यसमा घिचट्नुहुन्छ भनेर भन्नुभएको छ। त्यसो भए हुनाले हामीले विश्वास गरेको नेता कतिको दूरदर्शी अथवा भरपर्दो नेता हो भन्ने कुरा अब आम नेपालीले बुझ्नुपर्ने दिन आयो। र विशेष गरेर हाम्रो यो पूर्व चितवनवासी आमा बुवा दाजुभाइ, विशेष गरेर बुद्धिजीवी युवा जेन्जीहरूलाई मैले के भन्न चाहेँ भने अस्ति चाहिँ नि हाम्रो एमसिसीकै तपाईँको चाहिँ नि यो के भन्छ हाम्रो शिवरात्रिको अवसरमा 3 गते हाम्रो चाहिँ नि टुँडिखेलमा, होइन, टुँडिखेलमा चाहिँ नि एक किसिमको परेड हामीले देख्यौँ, सामाजिक सञ्जालमा आएको छ, होइन। भनेपछि अब यो देशमा के हुँदैछ, यो देश कसले बचाउने, यो विदेशीले बचाउँदैन, तपाईँ हामी एकजुट हुनुपर्छ। हेर्नुहोस्, पार्टी हार्नुसँग ठुलो कुरो छैन, व्यक्ति हार्नुसँग ठुलो कुरो छैन, तर आज नेपालले जित्नुपर्छ, नेपालीले जित्नुपर्छ। साँच्चै भन्नुपर्दा पूर्व चितवन क्षेत्र नम्बर 1 ले जित्नुपर्छ। यहाँहरूलाई यही आशा र अपेक्षा राख्दै यता उत्तरतिरबाट चाइनाले त्यसै गरी आफ्नो सैन्य जस्ता एलाउट गरेको कुरा हामीलाई जानकारीमा आएको छ भने दक्षिणतर्फबाट इन्डियनले तपाईँको चाहिँ इन्डियन आर्मीहरू पनि एलाउट गरेको कुरा हामीले बुझेका छौँ। त्यसो भए हुनाले हाम्रो देश, हाम्रो धरती, हाम्रो समाज, हामी नेपाली, हामी आफैले जोगाउने हो, हामी आफै संरक्षित हुनुपर्छ। त्यसो भएको हुनाले यो अन्तिम घडीमा यहाँहरूलाई मैले
केही कुरा पुरानो पर्छ आदरणीय प्रेमी जनसमुदायहरू। मतदान गर्दै गर्दा तपाईँहरूले सम्झिनु होला, जेनजी आन्दोलनमा ट्याङ ट्याङ गोली लागेर झरेका मेरा भाइ बहिनीहरूलाई सम्झिनु होला। आदरणीय प्रेमी जनसमुदायहरू, पास र कपासको निमित्त बुढा भएका बुबा आमालाई छोडेर हरियो पासपोर्ट बोकेर न्यूनभन्दा न्यून ज्यालामा रुँदै पासपोर्टबाट हरियो पासपोर्ट बोकेर छिरेका मेरा दाजुभाइलाई, मेरा दिदीबहिनीलाई, मेरा साथीभाइलाई तपाईँहरूका छोराछोरीहरूलाई एकचोटि सम्झिनु होला। आदरणीय प्रेमी जनसमुदायहरू, तपाईँले उत्पादन गरेको गोलभेडा बिउ लाउँदा लाउँदै, मल लाउँदा लाउँदै दुःखै दुःखको बावजुद पनि तपाईँहरूले उत्पादन गरेको गोलभेडा बारीमा कुहिएको त्यो अवस्था सम्झिनु होला। आदरणीय प्रेमी जनसमुदायहरू, तपाईँहरू बेरोजगार भएर भौतारिँदै हिँडेको त्यो अवस्था सम्झिनु होला। आदरणीय प्रेमी जनसमुदायहरू, कसैले केही गर्नेवाला छैनन्। यतिका समयसम्म हेर्नु र तपाईँहरूको नयाँ नयाँ भन्नलाई 2 3 3 7 3 वर्ष हामीले हेरिसक्यो, उनीहरूको तरिका हामीले पत्ता लगाइसक्यो। सुकुम्बासीको बस्तीमा डोजर चलाउनेहरू बिहान बेलुका घाँस बाँस र कपासकै निमित्त सडकको टोटीमा बसेर एक ढुङ्गा अङ्गुर बेचेर आफ्नो जीविकोपार्जन गर्नेहरूलाई लात हानेर फसाउने, रुवाउने र तिनैको आँसुमा पौडी खेल्ने, सुकुम्बासीका बस्ती भत्किँदाखेरि उठेको धुवामा रमाउने जस्ता अब मतदान गर्नेवाला छैनन्। एउटा मात्र विकल्प भनेको चितवन क्षेत्र नम्बर 3बाट अनील तामाङ्ग हो। अनील तामाङ भन्दा अर्को कुनै पनि विकल्प छैन। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, यो कुरा हामीले बुझ्नुपर्छ र विवेक पुऱ्याउनुपर्छ। निर्वाचक बनाइदिन्छु, मतदान गर्नुहोस् भन्ला आदरणीय न्यायप्रेमी जनसमुदायहरू। भन्न सक्छन् तपाईँको बेरोजगार छोरालाई देखाउलान्, यसलाई म रोजगार दिन्छु, जागिर लाइन्छु, मतदान गर्नुपर्छ भन्लान् आदरणीय न्यायप्रेमी जनसमुदायहरू। थुप्रै समस्याहरू हाम्रा छन्, ती समस्या समाधान गर्छु भनेर प्रलोभन देखाउलान्। हामी सचेत हुनुपर्छ आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीले विवेक पुऱ्याउनुपर्छ त्यति बेला मतदान गर्दै गर्दाखेरि। तपाईँहरूले सोध्नु पनि पर्छ, तिमीहरूको दृष्टिकोण के हो, राजनीतिक लाइन के हो, भिजन के हो भनेर सोध्नु होला। केही पनि छैन, राजनीतिक लाइन छैन, स्पष्ट भिजन छैन। यो देशमा एकजना अझै एउटा यो नयाँ दल भन्नेका पूर्व माननीय दलले भन्दै हुनुहुन्थ्यो, यति करोड काठ हामीलाई आइसक्यो भनेर। के तिमीलाई यति करोड डलरको काठ पाइयो भन्दैमा यो देशलाई बेच्ने हो? तिमीलाई यो देश बेच्ने अधिकार छ? अझ लाज लाग्दैन जनताको घरमा आएर मत माग्नको लागि? आदरणीय न्यायप्रेमी जनसमुदायहरू, यी राष्ट्रघातीहरूलाई, यी देश बेचुवाहरूलाई, भ्रम फैलाउनेहरूलाई र हामीलाई मासु भातमा किन्न खोज्नेहरूलाई हामीले यसपालिको तिम्रो झापड दिने हो। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, र तिम्रो झापड दिनुपर्छ। आउलान् अहिले तपाईँ हामीलाई काठमाडौँमा बसेर, नारायणघाटमा बसेर, पुलचोकमा बसेर वर्गीकरण गरिराखेका छन्। यो टोलमा यसलाई यति रुपियाँ दियो भने हामीलाई मतदान गर्छ, यसलाई यति दिनुपर्छ भनेका छन्, यसलाई ब्ल्याक लेबर दिनुपर्छ भनेर हाम्रो वर्गीकरण गरेका छन्, हाम्रो मूल्य तोकेका छन्, यसलाई 5 केजी खसीको मासु दिनुपर्छ भनेर हामीलाई भनेका छन्, यसलाई लोकल दिए हुन्छ, यसलाई ब्रोइलर दिए हुन्छ, यसलाई बियर दिनुपर्छ, यसलाई त होइन 20 रुपियाँको पगरा दिए पनि हुन्छ भनेर तपाईँ हाम्रो मूल्य तोकिँदैछ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, यस्ताहरूलाई हाम्रो मत किन्न आउनेहरूलाई चारैतिरबाट बहिष्कार गर्नुपर्छ, इन्कार गर्नुपर्छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, यिनलाई बहिष्कार गरेर, इन्कार गरेर अन्जुलीभरिको माटो चुनाव चिह्नमा मतदान गरेर श्रम संस्कृति पार्टीको एउटा जुझारु विकास प्रेमी साँच्चीकै यो देशमा के गर्छु भन्ने हुटुटी बोक्नुभएका तपाईँहरूकै छोरा यहीँको एक चितवनको धरतीपुत्र अनील तामाङलाई विजय गराउनुपर्छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, थोरै म तपाईँ समक्षमा थोरै एमसिसीका कुराहरू बोक्न गराउन सक्ने, परिवर्तन गराउन सक्ने एउटा इच्छा शक्ति भएको, एउटा राजनीतिक विचार, स्पष्ट विचार भएको, स्पष्ट राजनीतिक लाइन भएको।
बेकुठी त्यो चिजहरूलाई यो हाम्रो समाजको चाहिँ नि एउटा यो क्यान्सर रोगको बराबरी हो। यो चिजलाई रोक्नको लागि पनि अजुलीभरिको माटो चुनाव चिन्हमा यहाँहरूलाई मतदान गर्नुहुने र आदरणीय रोल्पावासी, खैरनी, राप्ती, पूर्व चितवन क्षेत्रमा रहेका तमाम हाम्रो चाहिँ नि आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी समग्रलाई मैले अपिल गर्न चाहेँ। र हामीले यो चाहिँ नि माटो चुनाव चिन्हमा छाप लगाउँदै गर्दा माटोले के दिन्छ भन्ने कुरा हो है। माटो चुनाव चिन्हमा छाप लगाइसकेपछि हामी विजय भएर जान्छौँ। हाम्रो नीति र भिजन सिद्धान्त भनेको तपाईँको हेर्नुहोस्, आज हाम्रो गाउँ टोल घर यो देशैबाट तपाईँको चाहिँ नि व्यापक रूपमा विदेशिने जुन चाहिँ कामको खोजीमा, श्रमको खोजीमा विदेशिने जुन समस्या छ, त्यो समस्यालाई हामीले रोक्न चाहन्छौँ पहिलो कुरा। र तपाईँको आज चाहिँ विदेशको गल्ली गल्लीमा हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू कामको खोजीमा भौतारेर हिँडिरहेको हामीले देखेका छौँ। कतिले तपाईँको चाहिँ नि काम गरेर फर्केर आएका छन् केही पैसा लिएर भने कयौँ चाहिँ नि हाम्रा दाजुभाइ दिदीबहिनीहरू तपाईँको चाहिँ नि त्यहाँ विचलित भएर रुँदै कराउँदै घर फर्केको कुरा हामीले देखेका छौँ। र यहाँबाट जो चाहिँ नि अलिकता पढेर अलिकता चाहिँ नि भनौँ केही पैसा खर्च गर्न सक्ने 20, 15, 20, 25 लाख खर्च गर्न सक्ने साथीहरू पनि हुनुहुन्छ। जेनजी भाइ बहिनीहरू उहाँहरू अमेरिका जानुहुन्छ, अस्ट्रेलिया जानुहुन्छ, जापान, युके जानुहुन्छ। तर त्यहाँ चाहिँ नि भनेको जस्तो यहाँ एउटा जुन सपना देखेर गएको हुन्छ त्यो सपनाको विपरीत भइसकेपछि कयौँ हाम्रो जेनजी युवाहरूले सुसाइड गरेको कुरा पनि विशेष गरेर हामीले जापानतिर, कोरियातिर हामीले त्यो सुन्ने गरेका छौँ। त्यसो भए हुनाले यो तमाम विडम्बनालाई र तमाम समस्यालाई हामीले रोक्न चाहन्छौँ र हामीले त्यो रोक्न चाहेको कुरा हो। र हामीले हाम्रै देशमा हामीले गरिखान पाउनुपर्छ। आम श्रमजीवी नागरिक, किसान, मजदुर, व्यवसायी तमाम सबै चितवनवासी सबै पक्षको चाहिँ नि हित हुने किसिमको चाहिँ नि हामीले कानुन संशोधन गर्नुपर्ने आजको आवश्यकता हो। र हामीले त्यो संशोधन गरे लगतै हामीले हाम्रो गाउँठाउँमा हामीले आफ्नो नीति भिजन सिद्धान्त लागू गर्नेछौँ। जो अन्तर्गत सबै चाहिँ नि हाम्रो आदरणीय सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले गरी खान पाउने हामीले अवसर दिन चाहन्छौँ। के हो अवसर दिन चाहन्छौँ। त्यसैले गर्दा माटो चुनाव चिन्हमा भोट भनेर भन्न चाहे। र अर्को कुरा म यहाँहरूलाई अब भोटको कुरा गर्दै गर्दा अब हाम्रो यो थुप्रै यहाँ चाहिँ नि पूर्व चितवनमा पार्टी र तपाईँको स्वतन्त्र गरेर 18वटा चाहिँ उम्मेदवारीहरू छन्। अब स्वतन्त्र उम्मेदवारहरूसँग त्यो कुरा हुँदैन र गर्न पनि सक्दैनन्। अहिले मैले सुन्ने गरेको छु 2 दिन अगाडि यो कालिकाको माथिल्लो पहाड भेगमा राँगा ढल्यो रे। हेर्नु, अब तपाईँको हिजोको दिनमा 6 गते तपाईँको चाहिँ नि राप्तीको चाहिँ 12 नम्बर वडामा पनि त्यसै गरी एकातिर दुईटा खसी अर्कोतिर राँगा ढल्यो रे। भनेपछि मैले सोचेको भन्दा अलिकता, हामीले सोचेको भन्दा अलिकता फरक रहेछ पहाडी भूगोलमा भन्ने कुरा मलाई लाग्यो होइन। आज हामी यो परिस्थितिमा छौँ, हामीले आफूले गरी खान पाउने नसक्ने अवस्थामा, हामी अन्यायमा परेको अवस्थामा, हरेक चाहिँ बोर्डबाट हामी फुचोमिचोमा परेको अवस्थामा अझै पनि ती दलका नेताहरूले काटेका राँगा र काटेका खसी अनि 2 बोतल जाँडमा हामी बिक्री हुन्छौँ भने हामीले अब हाम्रो भविष्य हामी आफैले चाहिँ नि हामीले लत्याउँदैछौँ अथवा भविष्यबाट हामी वञ्चित हुँदैछौँ। त्यसो नगर्नको लागि पनि मैले यहीँबाट अपिल गर्न चाहेँ। र मलाई लाग्छ यो तल्लो भूगोलमा शिक्षित वर्गका साथीहरू बसोबास गर्नुहुन्छ, उहाँहरू कहाँ आउनुहुन्छ, तर पनि उहाँहरूले त्यो कुरा गर्नुहुन्न। त्यो उहाँहरूले लिएर आएका चिज लुटेर लिएर आएका, ठगेर लिएर आएका, भ्रष्टाचार गरेर लिएर आएका तपाईँ हाम्रो रगत पसिनाको पैसोले आज हामीलाई तपाईँको चाहिँ नि मान्छे हेरेर राँगा खानेलाई राँगा, तपाईँको खसी खानेलाई खसी, कुखुरा खानेलाई कुखुरा, त्यो ढङ्गले उहाँहरूले किन्न आउनुहुन्छ। त्यो कुरालाई यहाँहरूले बहिष्कार गर्नुहोस्, तपाईँहरूले त्यो कुराहरूलाई तपाईँले लखेट्नुहोस्। र यसपालि मलाई लाग्छ तपाईँको माटो चुनाव चिन्हले जित्नुपर्छ भन्ने कुरा त तपाईँको पार्टीको कुरा रह्यो, मेरो उम्मेदवारको कुरा रह्यो, तर मलाई के लाग्छ भने आम तपाईँको चाहिँ नि पूर्व चितवनवासीले जित्नुपर्छ। यसपालि न्यायको पक्षमा यहाँहरूले उभिनुपर्छ। अब श्रम संस्कृति पार्टीभन्दा विकल्प अब यो देशमा कुनै त्यस्तो शक्ति छैन, जसको भिजन छैन, योजना छैन। तपाईँको हेर्नुहोस्, अब श्रम संस्कृति पार्टीभन्दा बेगर हामीले चाहिँ लाग्यो भने आफ्नो चाहिँ नि फेरि दुःखका दिनहरू हामीले भोग्नेछौँ, त्यही कुरालाई दोहोऱ्याउनेछ भन्ने कुरा पनि मैले अपिल गर्न चाहन्छु। र अर्को कुरा तपाईँको हामीले भन्दै आएका कुरा एमसिसीका कुरा म गर्न चाहेँ। तपाईँको हिजोको तपाईँको 2 गतेको दिन यो शिवरात्रिको अवसरमा तपाईँको हामीले देख्यौँ, तपाईँको चाहिँ नि मिडियाहरूले हालेका छन्। हेर्नुहोस्, तपाईँको चाहिँ नि विदेशी आर्मीहरूले हाम्रो भूमिमा, हाम्रो टुँडिखेलमा आएर परेड खेले, रमाए। तपाईँको अब यो परिस्थितिले के देखायो भन्दाखेरि मैले पछिल्लो फेरि के पनि सुनेको छु भने त्यो अब सम्भवतः भोलि भविष्यले देखाउँछ। आवश्यकता अनुसार हामीले चुनावी माहौलमा पनि अमेरिकी सेना चाहिँ नि तैनात गर्न सक्ने भन्ने जस्तो पनि हामीले त्यो कुराहरू बुझेका छौँ। त्यसो भए हुनाले आज यो मुलुक कता जाँदैछ होइन, हामीले यो मुलुकलाई बचाउनु छ। मुख्य कुरा तपाईँका यी हामीले झेल्दै आएका चाहिँ नि यी नरपिशाचहरू, यी तपाईँको भ्रष्टाचारीहरू, यी ठगीहरू, यी दलालीहरू भन्दा पनि मुख्य विषय भनेको आज यो मुलुक हामीले बचाउनु छ। मुलुक रहे नेपाल रहे नेपाली रहन्छ। हेर्नुहोस्, नेपाली रहे हाम्रो समाज रहन्छ, हाम्रो देश रहन्छ। त्यसो भए हुनाले आज देश बचाउनुकै निमित्त भए तापनि हामीले तपाईँको एक ढिक्का भएर राष्ट्रको निमित्त हामीले श्रम संस्कृति पार्टीलाई मतदान गरेर देशैभरिबाट विजय गराउनु पर्ने आवश्यकता आज मैले ठानेको छु। तपाईँको दक्षिणको चाहिँ सिमानामा भारतीय सेनाहरू तपाईँको जुन उडाइरहेको अवस्था हामीले देखेका छौँ। तपाईँको उत्तरी भूगोलमा अहिले तपाईँको चाहिँ अस्ति 2 गतेबाट चाहिँ जुन परेड खेल्यो तपाईँको अमेरिकन सेनाले, तपाईँको चाइनाको चाहिँ हिमाली क्षेत्रमा बाक्लो उपस्थिति चाइनिज सेनाहरूको हामीले सुनिराखेका छौँ। त्यसो भए हुनाले यो देशले अब तपाईँको हेर्नुहोस् मुक्ति पाउनुपर्छ, यी सबै कुराहरूबाट छुटकारा पाउनुपर्छ भन्ने माग हो, हाम्रो अपिल हो। देश रहे हामी नेपाली रहन्छौँ। त्यसो भए हुनाले अब यो देशलाई यदि बचाउँछौँ भने इमान्दार र सत्य सत्य नेता हर्क सम्पाङ राज तपाईँको उहाँले गर्नुहुन्छ, नभए अरू अब हामीले हेरिसक्यौँ, हामीले भोगिसक्यौँ। त्यसो भए हुनाले अन्तिममा यहाँहरूलाई चितवनवासी, पूर्व चितवनवासी आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, जेनजी साथीहरू, बुद्धिजीवी, व्यापारी, समग्र सबै पत्रकार मित्रहरू सबैलाई मैले अपिल गर्न चाहेँ, अब हामीले यो घडी भनेको तपाईँको चुनाव त आफ्नो ठाउँमा छ, चुनावबाट जितेर हामीले त्यो चिजलाई रोक्न सक्छौँ, तर त्योभन्दा पनि चुनावको अघिल्लो 16 र 17 18 गतेका दिनभित्रमा हामीले चाहिँ एउटा निर्णय गर्न पर्ने आजको आवश्यकता म देख्छु। राष्ट्रको लागि, राष्ट्र बचाउको निमित्त हामी गोलबन्द भएर हामीले निर्णय गर्ने दिन आयो र त्यो निर्णय तपाईँको फागुन 21 को दिनमा तपाईँहरूले गर्नुहुनेछ भन्ने आशा गर्दै, भरोसा गर्दै यहाँहरूबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। जय माटो, जय देश।
हेलो हेलो, न्यायप्रेमी टाढीवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैमा नमस्कार। सर्वप्रथम त म यो अवगत गर्न चाहे तपाईँहरूलाई, हामीले 35-40 वर्षदेखि तीन दलहरूमा भोट हाल्दै आयौँ र उनीहरूले जुन हामीमाथि देखाएका आशा निराशामाथि तुषारपात गरियो, त्यस पश्चात मात्र हर्कवादको जन्म भएको छ। यो हजुरहरूले मनन गर्नुपर्ने कुरा हो। अब हर्कवाद के हो र हर्क सम्पाङ को हो भन्ने कुरा तपाईहरूलाई भनिरहनु पर्ने आवश्यक छैन। हर्कवाद भनेको तपाईँहरूको जवाबदेहिताको सरकार हो भनेर बुझ्नुहोला। र नेपालको इतिहासमा 35-40 वर्षदेखि दलहरूले जुन राजनीति गरे त्यो एउटा भ्रमको राजनीति थियो र श्रमको राजनीति गर्नको लागि हर्कवादको स्थापना भएको हो। तपाईँहरूले सबैले मनन गर्नुपर्ने कुरा छ। र हर्कवाद भनेको त्यो राजनीति हो, देशलाई माया गर्ने राजनीति, नेपाली माटोलाई माया गर्ने राजनीति। त्यो भन्दा भन्दै किन कसरी भन्नु होला, अहिलेसम्म हेर्नुहोस् तीनवटा दल अथवा मुख्य तीन दलहरूले कहिले नो एमसिसी भनेर बोले, कहिले लिपुलेख र कालापानीको विरोध गरे। एकमात्र व्यक्ति हर्क सम्पाङ, नेपाली धरतीपुत्र हर्क सम्पाङ, जसले यो देश बेचिँदा, यो देश विदेशीले गुलाम बनाउँदा एक्लै विरोध गर्ने मान्छे हर्क सम्पाङ हो। यो तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा छ। सडकमा एक्लै एमसिसी भनेर, नो एमसिसी भनेर उफ्रिने उहाँ, लिपुलेख र कालो पानीको विरोध गर्ने उहाँ, अनि जवाबदेहिताको सरकार माग्ने उहाँ। यति भन्दा भन्दै हेर्नुहोस् नेपालको राजनीति कसरी मोडियो त हर्कवादबाट भन्दा श्रमको खेती होइन, श्रमको खेती गर्ने कुन नेताको दल, कुन नेताले, कुन दलको नेताले अहिलेसम्म जङ्गलमा पाइप बोक्न जानु भएको छ जनताको लागि? तपाईँ हामीले बुझ्नुपर्ने कुरा छ। कुन हो के हर्क सम्पाङलाई पुग्थेन होला त? एउटा एसी कोठामा बसेर उहाँ पनि कालो गाडीमा हिँड्न पुग्थ्यो त होइन? त्यो राजनीतिको सुरुवात भनेको हर्कवाद हो। तपाईँ हामी सबैले बुझ्नुपर्छ। अब सबैभन्दा ठुलो कुरा के छ भने शून्य भ्रष्टाचारप्रतिको शून्य सहनशीलता नै देशको विकास हो भन्ने कुरा हर्कवादले देखाउनु भएको छ। तपाईँ हामी छातीमा हात राखेर भनौँ, जो जसले हर्कवादलाई अथवा हर्क सम्पाङलाई युट्युब फेसबुकबाट हेर्नुहुन्छ, तपाईँहरू आफूले आफूलाई प्रश्न गर्नुहोस्, के हर्कबाट भ्रष्टाचार होला त हजुर? यो हामी सबैले बुझ्नुपर्ने कुरा छ। आदरणीय न्यायप्रेमी टाढीवासी दाजुभाइ दिदीबहिनीहरू, हर्क सम्पाङको उपस्थितिले तपाईँहरूलाई अवश्य पनि गौरवान्वित बनाएको छ। जवाबदेहिताको सरकार र शून्य भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति नै देश विकासको प्रमुख आधारहरू हुन्। अब हाम्रो चितवन क्षेत्र नम्बर 1 का अनील तामाङज्यू हर्कवाद लिएर तपाईँहरूको घर गाउँमा आउनुभएको छ र आसन्न हुन गइरहेको निर्वाचन फागुन 21 को निर्वाचनमा अन्जुलीभरिको माटोमा आफ्नो अमूल्य मत दिई अनील तामाङज्यूलाई विजय गराई एउटा नयाँ राजनीति संस्कारको विकास गर्नुहुनेछ भन्ने हामी पूर्ण अपेक्षा रहेका छौँ। अब कुरा गरौँ 35-40 वर्षको यो पुराना दलहरूको राजनीतिमा जवाबदेहिता खोइ त?
जहिले पनि तपाईँ हामीलाई सिङ्गापुर बनाउँछु भनियो, देशलाई स्विजरल्यान्ड बनाउँछु भनियो, अनि अहिले आएर 35-40 वर्षको शासनकालपछि जेनजी आन्दोलन भोग्यौँ हामीले। किन होला हजुर? तपाईँ हामीले बुझ्नुपर्ने बेला भएको छ कि छैन? तसर्थ म तपाईँहरूलाई बार बार भन्ने गर्छु, हर्क पथ नै देश विकास र निकासको एउटै पथ हो, एउटै बाटो हो। यो हामी सबैले बुझ्न ढिला नगरौँ। अब हर्कपथको कम्पिटिसन भनेको कुनै दलहरूसँग होइन, यो उहाँले नै भन्नुहुन्छ। कुनै पनि दल माओवादी, काङ्ग्रेस, एमालेसँग हर्कपथको कम्पिटिसन होइन। हर्कपथको कम्पिटिसन भनेको देश विकासमा चाइना र इन्डियासँग विकास हो, कम्पिटिसन हो भनेर भन्न चाहे। तसर्थ न्यायप्रेमी दाजुभाइ दिदीबहिनी, बुवा आमा, भान्जा भान्जी, जेन्जीहरू, जेन्जी ग्रुप, विशेषतः जेन्जी ग्रुप, तपाईँहरू सबैलाई मेरो एउटा अनुरोध के रह्यो भने आसन्न हुन गइरहेको निर्वाचनमा हाम्रो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जुलीभरिको माटोलाई मतदान गरी यस चितवन क्षेत्र नम्बर 1 का जुझारु नेता, न्यायप्रेमी नेता, जुझारु नेता र जिरो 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 भ्रष्टाचारको नीति लिएर हिँड्नुभएको छ अनील तामाङज्यू, उहाँहरूलाई मतदान गरी, आफ्नो अमूल्य मतदान गरी राष्ट्रिय श्रम संस्कृति पार्टीलाई विजय गराइदिनु होला। धन्यवाद।